सबैलाई जय मसीह। म धेरै समय पछाडि फेरि पनि यसरी यो वचन लिएर तपाईहरुको बीचमा आउने मौका मलाई प्रभुले दिनुभएको छ। र आज मैले तपाईहरुको बीचमा ल्याएको त्यो विषय चाहिँ हो मिनिङफुल वर्सिप, अर्थपूर्ण आराधना भनेको चाहिँ के हो र अर्थपूर्ण आराधना गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ, यो छोटो एउटा सानो विषयमा म तपाईहरुको बीचमा बोल्न गइरहेको छु। भजन सङ्ग्रहको पुस्तक 100, साह्रै सजिलो, यहाँ हामीले धेरै गाउँछौँ पनि। हे सारा पृथ्वीको मानिस हो परमप्रभुको जय जयकार, हामी गाउँछौँ है यो भजन। तर यो भजन गाउँदै गर्दाखेरि हामीले ती शब्दहरूलाई चाहिँ निहाल्नु पर्दो रहेछ, ती शब्दहरूलाई के भन्छ गुन्नु पर्ने रहेछ। शब्दहरूलाई सम्झिँदै त्यो शब्दले चाहिँ के भन्न खोजेको त्यो कुरा गर्नु पर्दो रहेछ। हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार गर, परमप्रभुको सेवामा खुसी हौ, खुसीका गीतहरू लिएर परमप्रभुको सम्मुख आऊ। परमप्रभु नै हाम्रा परमेश्वर हुनुहुन्छ भन्ने जान, उहाँले हामीलाई बनाउनु भयो, हामी उहाँका मानिसहरू हौँ अनि हामी उहाँका खर्कका भेडाहरू। उहाँको सहरमा धन्यवादको गीत लिएर आऊ, उहाँको मन्दिरमा प्रशंसाको गीतहरू लिएर आऊ, उहाँको प्रशंसा गर र उहाँको नाउँलाई धन्यवाद चढाऊ। परमप्रभु भलो हुनुहुन्छ, उहाँको प्रेम अनन्त छ, हामी सदा सर्वदा उहाँमाथि भरोसा राख्न सक्छौँ। आमेन। यो भजनलाई जब हामी पढ्दै जान्छौँ, हामी गाउँछौँ, गीत चाहिँ त्यसलाई दिमागमा मन नगरिकन कण्ठ हुन्छ, पटटट गीत गाएर जान्छौँ, तर त्यो शब्दहरूलाई हामी चाहिँ मनमा गुन्दैनौँ है, त्यसलाई सोच्दैनौँ। तर यो शब्द, यो विशेष गरेर दाउदको पालामा लेखिएको यो भजन आजको राइटरहरूले लेखेको भजन होइन। अहिले हाम्रो जति पनि यहाँनिर संसारमा भएको मानिसहरू अहिले समसामयिक विषय समयमा लेखिएका भजन होइन, तर यो समय चाहिँ दाउदको समयमा लेखिएको भजन, सायद दाउदले लेखेको हुनुपर्छ, तर स्पष्ट छैन भन्छ। यहाँनिर हामी विशेष देख्छौँ यहाँ दुई तीनवटा कुराहरू, परमेश्वरलाई धन्यवाद दिने कुरा है, धन्यवादी हुने कुरामा लेखिएको भजन। र यो भजन चाहिँ विशेष गरेर त्यतिखेरको समयमा परमेश्वरको मन्दिरमा छिर्दै गर्दाखेरि गेटहरूमा गाइने भजन थियो यो भजन चाहिँ, होइन? गायन झुन्डहरूले, कोयरहरूले गाइरहने भजनहरू यो थियो। र विशेष गरेर यसमा चाहिँ आराधनाको स्वरूप र संरचनाहरूमा चाहिँ हामी यसमा विशेष तीनटा कुराहरूलाई हामी हेर्न सक्छौँ। पहिलो नम्बर तयारी, आराधनामा जाँदाखेरिको तयारी है, आराधना गर्नु अगाडिका तयारीका चरणहरू, जुन तयारीका चरणहरू चाहिँ हाम्रो मानसिक रूपले पनि तयारी हुनुपर्ने र हाम्रो शारीरिक रूपले पनि तयारी, परमेश्वरको आराधनामा जाँदाखेरिको तयारीहरूको बारेमा। र अर्को चाहिँ जब हामी तयारी गरिसक्छौँ, तयारी पछाडि आएर त्यसलाई पर्फर्म गर्ने हो, त्यो भनेको हाम्रो सहभागिता हो। कसरी आराधनामा हामी सहभागी हुन्छौँ त, आराधनामा कसरी हामी समाहित हुन्छौँ, कसरी हामी आराधना गर्छौँ भन्ने हो तयारी गरिसके पछाडि। र अर्को विषय चाहिँ छ हाम्रो यो आराधना चाहिँ एउटा सामूहिक रूपमा गर्ने एउटा उत्सव। भजनसंग्रह 100 को पुस्तकमा हामी यहाँनिर विशेष गरेर 3 पदमा चाहिँ जबकि परमप्रभु नै परमेश्वर हुनुहुन्छ, यो चाहिँ हामी तयारीको अवस्थामा हामी जान्दछौँ। परमप्रभु परमेश्वर हुनुहुन्छ भने परमेश्वरको अगाडि जानको निम्ति तयारी पक्कै पनि चाहिन्छ, हैन? हाम्रो मालिक हुनुहुन्छ, हाम्रो परमेश्वर हुनुहुन्छ, र उहाँको अगाडि जाँदाखेरि चाहिँ हामी कसरी तयारी भएर जाने भन्ने कुरा चाहिँ हामी तयारी भएर जानु पर्यो नि त राजाको अगाडि जाँदाखेरि, हैन? अनि अर्को कुरा चाहिँ विशेष गरेर सक्रिय सहभागिताको कुरा यहाँ हामी देख्दछौँ, जसमा 7वटा कुराहरू गर भनिएको छ यो भजनसंग्रह 100 ले। एउटा जय जयकार गर्ने, यो चाहिँ केवल मनमा नै गरिने कुरा होइन, यो चाहिँ हाम्रा जुन परमेश्वरले दिनुभएको कुराहरू छ, हाम्रा आवाजहरू, हाम्रा हातहरू, खुट्टाहरू, तालीहरू, सबै कुराहरू प्रयोग गर्दै के गर्ने त, परमेश्वरको जय जयकार गर भनिएको छ। त्यस पछाडि सेवा गर भनेको छ। हाम्रो शनिबारको दिन आएर यहाँनिर हाम्रो आराधना सेवामा बस्नु मात्रै होइन, सेवाको कुरा होइन, सबै मानिसहरूको निम्ति गरिने सेवा। त्यस पछाडि त्यो पनि एउटा खुसी साथ सेवा गर्ने कुरा दुईटा भयो।
अर्को आऊ भनेर हामीलाई भन्नुभएको छ भजनसंग्रह 100मा। र यहाँ चाहिँ उहाँको उपस्थितिमा आउने कुरा, उहाँको अगाडि जाने कुरा, उहाँले बोलाउनु भएको कुरा, हामी त्यहाँ जाने कुरा। अर्को छ त्यस पछाडि जान्ने कुरा, उहाँको वचन र उहाँको स्वभावलाई हामीले गहिरो गरी बुझ्नुपर्ने कुरा, हैन? उहाँको स्वभाव र उहाँको वचनलाई चाहिँ गहिरो गरी बुझ्नुपर्ने कुरा। अनि पस भनिएको छ, इन्टरको कुरा गरिएको छ, जहाँ चाहिँ परमेश्वरलाई चाहिँ उहाँको ढोकाभित्र धन्यवाद दिँदै प्रवेश गर भनिएको छ, हैन? उहाँको नजिक उहाँमा आउनुपर्ने कुरा, उहाँको ढोकाभित्र, उहाँको परिधिभित्र जाने कुरा। अर्को धन्यवाद दिने कुरा, उहाँले धन्यवाद देऊ भन्नुभएको छ। त्यस पछाडि अर्को चाहिँ आशिष दिने कुरा, उहाँको नाउँको प्रशंसा गर्दै आशिष दिने कुरा। यी सातवटा कुराहरू विशेष गरेर हामीले सक्रिय हाम्रो सहभागिता त्यो सातवटा कुराहरूमा हामी हुनु पर्यो, है। उहाँलाई जय जयकार गर्नु पर्यो, सेवा गर्नु पर्यो, उहाँको नजिक आउने कुरा भयो उहाँको अगाडि, र हामी चाहिँ त्यस पछाडि जान्ने कुरा भयो, वचन जान्ने कुरा र उहाँको स्वभावहरूलाई, हैन, उहाँको प्रेमलाई जान्ने कुरा, अनि उहाँको मन्दिरभित्र पस्ने कुरा, त्यस पछाडि उहाँलाई धन्यवाद दिने कुरा र आशिष दिने कुरा। यी कुराहरू चाहिँ हामीले गर्नुपर्ने, सक्रिय रूपमा हामी सहभागी हुनुपर्ने कुराहरू चाहिँ आराधनामा। अब त्यस पछाडि यहाँनिर अर्को भजनसंग्रह 100मा नै अर्को कुरा के लेखिएको छ भने यो सामूहिक उत्सवको कुरा गरिएको छ। यहाँ एक्लैले गर्ने कुरा भनेको छैन, यहाँ जहिले पनि हामी शब्दको प्रयोग गरेको छ, आओ हामी, हैन। त्यसले गर्दा यो कुरा चाहिँ आराधना विशेष गरेर व्यक्तिगत कुरा पनि छ, तर भजनसंग्रह 100ले चाहिँ हामीलाई सामूहिक आराधनाको कुरा, सामूहिक आराधना गर्ने कुरा चाहिँ हामीलाई बताइराख्नु भएको छ। जय जयकार गर्ने र उहाँको मण्डलीको आराधना गर्ने कुरा चाहिँ, जसको कारणले गर्दा यहाँ हामी मण्डलीभित्र छौँ, सबैजना भेला भएका छौँ। आराधना भनेको चाहिँ के हो त? विशेष गरेर यहाँनिर आज हामी एउटा विषय, यस्तो विषयमा चाहिँ हामी कुरा गर्न गइरहेको छौँ जो चाहिँ जसको कारणले गर्दा चाहिँ हाम्रो आत्मिक जगलाई बलियो बनाउँछ। आत्मिक जगलाई, आत्मालाई, भित्रदेखिको हाम्रो आँटलाई दह्रो बनाउँदछ। भौतिक कुराभन्दा आत्मिक कुरा चाहिँ महत्त्वपूर्ण छ। मान्छे शरीरले हात्ती जत्रो भएर आत्मिक रूपमा ऊ कमजोर छ भने उसले केही पनि गर्न सक्दैन। आत्मिक रूपमा कमजोर छ भने उसले केही पनि गर्न सक्दैन। त्यसले गर्दा शरीरलाई चाहिँ, भौतिक कुराहरूलाई चाहिँ आत्माले चलाइदिन्छ, आत्माले नियन्त्रण गरिदिन्छ। त्यसले आत्मिक रूपमा जब मानिसहरू दह्रो हुन्छ, मण्डली दह्रो हुन्छ, आत्मिक रूपमा मण्डली आउने मानिसहरूको आत्मा दह्रो हुन्छ, जसले गर्दा ऊ सबै कुराहरूमा खुसी हुन्छ, सबै कुराहरूमा दरिलो हुन्छ। आमेन। त्यसैले हामी दह्रो छौँ। केवल शनिबार सङ्गतिमा आउने मात्रै होइन, सङ्गति शनिबारमा आएर गरिने आराधना मात्रै आराधना चाहिँ पक्कै होइन, तर शनिबार हामी जस्तो विश्वासीहरूको निम्ति, जो हामी आराधकहरूको, परमेश्वरको आराधकहरूको लागि चाहिँ शनिबार विशेष दिन हो, स्पेसल दिन हो। जसरी एउटा विवाह गर्ने दुलहा र दुलहीको बिहाको दिन जति महत्त्वपूर्ण हुन्छ नि, उसको बिहाको दिन जुन दिन तोकिएको छ त्यो दिन तोकिएको बिहेको दिन उसको लागि कति महत्त्वपूर्ण हुन्छ होला सोच्नुहोस् त। शनिबारको दिन हाम्रो विशेष दिन हो। यो दिन हाम्रो सामूहिक आराधना हुन्छ। हामी सबै मिलेर जुन चाहिँ भजनसंग्रह 100ले भने जस्तो हामी सबैजना एक ठाउँमा भेला गएर परमेश्वरलाई आराधना दिन्छौँ, किनभने परमेश्वरले हामीलाई सामूहिक रूपमा बोलाउनु भएको दिन हो यो शनिबार। आमेन। परमेश्वरसँग हामी सँगसँगै रहने, सङ्गति गर्ने, सङ्गति भनेको एक ठाउँमा भेला रहने र उहाँसँग बातचित गर्ने कुरा हो। हामीले परमेश्वरलाई हाम्रो कुराहरू बताउने र परमेश्वरको आवाजहरू, परमेश्वरको कुराहरू चाहिँ हामीले सुन्ने, सँगसँगै सुन्ने कुरा चाहिँ आराधना हो। चाहे त्यो तपाईँको व्यक्तिगत रूपमा तपाईँले एक्लै बसेर गर्नुभएको होस्, चाहे सामूहिक रूपमा, तर शनिबार चाहिँ हाम्रो सामूहिक रूपमा परमेश्वर हामीसँग बोल्नुहुन्छ। जब परमेश्वरसँग हामी नजिक भएर हाम्रो कुराहरू सुनाउँदैनौँ, जब हाम्रो नजिक भएर परमेश्वरलाई धन्यवाद दिँदैनौँ, उहाँले हाम्रो जीवनमा गर्नुभएको प्रेमको लागि, उहाँले गर्नुभएको सुरक्षाको लागि, उहाँले दिनुभएको आशिषहरूको लागि उहाँलाई धन्यवाद दिँदैनौँ, गएर हामी नजिक उहाँको नजिक त हुन्छौँ, बस्छौँ, तर बोल्दैनौँ भने उहाँले कसरी जान्नुहुन्छ? आराधना पनि परमेश्वरसँगको भेट हो, परमेश्वरसँगको सङ्गति हो। यसमा आउनको लागि हाम्रो तयारी, पूर्व तयारीहरू चाहिन्छ। पूर्व तयारीहरू है, त्यो चाहिँ दुईटा तयारीहरू हुन्छ, एउटा मानसिक तयारी, एउटा चाहिँ बाहिरी तयारी। मानसिक तयारी, मानसिक रूपले नै तयारी हुनु पर्यो कि आजको सङ्गति, जस्तै शनिबारको सङ्गतिमा आउनुको लागि चाहिँ म दिमागले नै तयारी भइसक्नु पर्यो, अलरेडी प्रार्थना गर्नु पर्यो प्रभु यो शनिबारको निम्ति। अनि त्यस पछाडि कुन कुन कामहरू शनिबारको लागि चाहिँ टार्ने अथवा यहाँ केही बाधा गर्ने कुराहरू छन् अगाडि नै यसलाई चाहिँ पन्छ्याउने कुराहरू छ। अनि शनिबारको दिनको लागि आराधना सङ्गतिको लागि अरू के के कुरा गर्नुपर्ने छ, सबै कुराहरू चाहिँ दिमागले तयारी अवस्थामा रहनु पर्यो र म रेडी हुनु पर्यो। यो शनिबारको सङ्गतिलाई यदि तपाईँ मिनिङफुल, अर्थपूर्ण बनाउन चाहनुहुन्छ भने यसको तयारीको पाटाहरू महत्त्वपूर्ण हुन्छन्। जब तपाईँले नै सुरुमा अगाडिदेखि नै मेन्टल्ली र फिजिकल्ली तयारी हुनु भएन भने यो सङ्गति चाहिँ अर्थपूर्ण हुँदैन। त्यसैले हाम्रो तयारीहरू, पूर्व तयारीहरू, शनिबार सङ्गतिभन्दा अगाडि बाइबल मजाले खण्डहरू हेर्ने, अघिल्लो हप्ता के पो वचन सुनाउनु भएको थियो, रिभ्यूहरू गर्ने होला दिमागले, हैन? त्यो कुराहरूलाई हेर्ने कुराहरू छ। अनि फल्ना व्यक्ति उहाँ आउनु भने उहाँलाई मेरो सहायता पो मैले गर्नुपर्छ, उहाँलाई हौसला दिनुपर्छ कि परमेश्वरमा जानुको निम्ति, परमेश्वरको अगाडि जानुको लागि त्यो उत्कट इच्छा चाहिँ हामीले पहिला नै आउनु पर्यो, पहिला नै तयारी हुनु पर्यो। र त्यो उत्कट इच्छा र चाहना चाहिँ परमेश्वरमा हामीले जगाउनुपर्छ, नत्र यो सङ्गति अर्थपूर्ण हुँदैन। अर्को कुरा छ ड्रेसअपको कुराहरू। हामी एउटा आदरणीय ठाउँमा जाँदाखेरि हामीले साँच्चै नै एउटा परमेश्वरलाई आदर हुने खालको पोसाकहरू लाउने कुरा, ठ्याक्कै यो भन्ने छैन, तर आफूलाई थाहा हुनुपर्छ कि मैले कुन ड्रेसअप गर्दाखेरि, कुन लुगा लाउँदाखेरि चाहिँ यो सङ्गतिलाई, यो प्रभुलाई आदरणीय हुन्छ, यो ठाउँलाई आदर हुन्छ, चर्चलाई आदर हुन्छ, त्यो कुरा चाहिँ परमेश्वर साँच्चै हामीले जान्नुपर्छ र बाइबलले हामीलाई त्यो भन्दछ। ठिक छ, फेरि हामी बाहिर इन्टरटेन गर्न साथी साथी जाँदैछौँ, त्यतिखेर फेरि तपाईँको टाइसुट लाएर उ गरेर जानुपर्छ भन्ने त होइन होला नि त। त्यसले गर्दा हामी विश्वासीहरूलाई उचित ज्ञान दिएको छ, हामीले कहाँ कस्तो हुने भन्ने कुरा। हाम्रो अहिले नेपालको क्रिस्चियन समुदायहरूमा चाहिँ कुन चिज चाहिँ आदरणीय हुन्छ त? अरू मान्छेहरूको बिचमा हामीले गवाई बन्नु परेको छ यो चिज। त्यसले गर्दा ड्रेसअपहरूको कुराहरूमा पनि सकिन्छ भने हामीसँग छ भने राम्रो लाएर आउने, साडी लाएर आउनुहोस् न चट्ट परेर, टाइसुट लाएर आउनुहोस्, किनभने हामी हाम्रो परमेश्वरलाई, राजाहरूको राजालाई भेट्न आएका छौँ। आमेन। त्यसै गरेर हाम्रो अर्को चाहिँ हामीले यो सङ्गतिलाई आदरणीय बनाउनुको लागि हामी सबैको दायित्व हो र यो दायित्वमा हाम्रो यसमा चाहिँ सबैको हाम्रो सामूहिक जिम्मेवारीहरू पनि हामीले बुझ्नु पर्दछ। एउटा फ्रेन्डली भन्छ नि, एउटा साथीपूर्ण, साथी जस्तो वातावरण, एउटा नजिकको सम्बन्धको सङ्गति चाहिँ यसलाई हामीले बनाउनु पर्दछ, जसमा हामी सबैको दायित्व चाहिँ के हो? म अरूले आराधना गरेको हेर्न आएको होइन, तपाईँ यहाँनिर अरूले आराधना गरेको हेर्न आउनु भएको होइन, तपाईँ परमेश्वरसँग आफै बातचित गर्नको लागि, परमेश्वरलाई आफै महिमा गर्नको लागि आउनु भएको। त्यसले गर्दा अरूले गरेकोले तपाईँलाई पुग्दैन र मलाई पुग्दैन। त्यसैले तपाईँको सहभागिता यहाँ महत्त्वपूर्ण छ। यहाँनिर तपाईँ गीत गाउनुहुन्छ, ताली बजाउनुहुन्छ, तर तपाईँले अरूले बजाएको हेर्ने कुरासँग अर्थ राख्दैन। तपाईँले जति गर्नुहुन्छ तपाईँले आफैले गरेको कुरा मात्रै परमेश्वरसँग चाहिँ पुग्ने हो, अर्काले तपाईँको निम्ति गरिदिएको कुरा होइन। जब तपाईँहरू ताली बजाउनुहुन्छ, ताली किन बजाउनुहुन्छ? जब ताली बजाउनुहुन्छ तपाईँले त्यतिखेर विजय, आफू चाहिँ विजय भएको त्यो महसुस गर्नुहुन्छ। जब ताली कतिखेर बजाइन्छ? खुसी हुँदा, विजय हुँदाखेरि ताली बजाउने हो नि त। जब हामी परमेश्वरको नजिकमा आउँदछौँ, जब परमेश्वरको अगाडि हामी सङ्गति गर्न आउँदछौँ, आराधना गर्न आउँदछौँ, हाम्रा बोझहरू, हाम्रो पीडाहरू, हाम्रो अभावहरू, हाम्रो दर्दहरू, सबै कुराहरू चाहिँ हामी त्यतिखेर विजय भएको, त्योबाट विजय भएको हामी घोषणा गर्दै ताली लाउँदै चाहिँ हामी परमेश्वरको महिमा गर्छौँ। आमेन। के तपाईँहरू विजय हुनुभएको छ? ताली लाउनुहोस् त्यसो भए। त्यसैले हामी गीतहरू गाउँछौँ, चर्को चर्को स्वरले गीतहरू गाउँछौँ, किनभने हामी परमेश्वरको नजिकमा छौँ, हामी उत्साह मनाइरहेको छौँ। यो आराधना आशिषमय हुनुपर्छ, यो अर्थपूर्ण हुनुपर्दछ। आमेन, आमेन। अर्को कुरा, जब हामी सङ्गति गर्दै गर्छौँ, हामी एक ठाउँमा सामूहिक रूपमा बसिरहेको हुन्छौँ, के मेरो कारणले गर्दाखेरि मेरो छिमेकीले, मेरो साथीले, मेरो उतापट्टिको साथीलाई उहाँले प्रभुसँग आराधना गरिरहेको समयमा मैले डिस्टर्ब त गरिरहेको छैन? मेरो व्यवहारले अर्को साथीलाई उसको आराधनामा खलबल त पुगिरहेको छैन? अथवा मैले यता अर्कै तरिकाले अप्ठ्यारो तरिकाले बस्दाखेरि अर्को साथीलाई गाह्रो भएको छ भनेर सोच्छौँ कि मैले सकेसम्म मेरो साथीलाई, मेरो नजिकको छिमेकीलाई सहजीकरण गरेर सहज बनाउँछ उसलाई, अझ मेरो कारणले गर्दा उहाँलाई डिस्टर्ब हुन्छ कि भनेर म सजग भएर अझै त्यो तरिकाले गर्छु त। म नानीहरू यहाँनिर तपाईँको बच्चाहरूले चाहिँ एकदमै डिस्टर्ब गरिरहेछ भने उसलाई डिस्टर्बको सट्टा मैले अलिकति बरु मैले सजग भइदिने कि भन्ने हामी सोच्छौँ कि? यो विषयहरू चाहिँ हामी सानो कुरा ठुलो कुरा होइन है, तर यसले चाहिँ हाम्रो आराधनालाई चाहिँ साँच्चै नै अर्थपूर्ण बनाइदिन्छ। हरेक मान्छे आफ्नो तर्फबाट सजग हुने भने कति आदरणीय हुन्छ होला। हामी सबैको एउटा सक्रियता, एउटा सेन्सले, हाम्रो ज्ञानले, हाम्रो सजगताले गर्दा चाहिँ यो मण्डली र यो आराधना सङ्गति चाहिँ व्यवस्थित हुन्छ, कति राम्रो हुन्छ। मैले थोरै मात्रै, मैले एउटा आउँदा आउँदैखेरि त्यहाँनिर चक्लेटको खोल देखेर मैले आफैले अथवा टिपेँ या त कसैले खानुभएको थियो, त्यो मान्छेले थपक्क टिपेर डस्टबिनमा लगाइदियो र सबैले त्यो बानी गर्यो भने कस्तो हुन्छ होला भन्नु त। वातावरण सबै सफा हुँदैन? यहाँभित्र हल्ला गर्ने र एकजना हल्ला गर्ने, मेरो कारणले उसलाई चाहिँ डिस्टर्ब हुन्छ, मेरो यो मोबाइल हेराइले चाहिँ मेरो साथीलाई डिस्टर्ब हुन्छ भन्ने लाग्यो भने एकजनाले मात्रै गर्यो, अर्कोले गर्यो भने सबै अटोमेटिक रूपमा कति तपाईँको एउटा आदरणीय हुँदैन त्यो सङ्गति। सामान्य कुराहरू छन् जसले चाहिँ हाम्रो आराधनाहरूलाई व्यवस्थित बनाउन, एउटा अर्थपूर्ण बनाउन मद्दत गर्दछ। र जब हामी उत्कट इच्छाको साथ मण्डलीमा आउँछौँ, मण्डलीमा आएपछि हामी सक्रिय सहभागिता हुन्छौँ। जब हामी सक्रिय सहभागिता हुन्छौँ, मण्डली अटोमेटिक रूपमा व्यवस्थित हुँदै जान्छ। हाम्रो आराधना सङ्गति शनिबारको दिन यति धेरै किन तिर्खाउने त, म घरमै गर्दा पनि हुन्छ नि भन्ने पनि लाग्नु होला। तर जब हामी एक्लो हुन्छौँ नि, एक्लो भएपछि हामी सेलाउँदै जान्छौँ, हाम्रो आत्मिक जीवन चाहिँ सेलाउँदै जान्छ। तपाईँ देख्नुहुन्छ सिंहहरूको हुलले जब त्यो अर्नाहरू त्यहाँनिर जङ्गली भैँसीहरू एक्लो हुन्छ अनि चाहिँ त्यसलाई चाहिँ एट्याक गर्छ। तपाईँ जब घरमा एक्लो बस्नुहुन्छ नि, साँच्चै तपाईँको अर्जेन्ट कामै पर्यो, कुनै काम नै पर्यो, त्यसले बस्नु भने त बेग्लै कुरा हो। तर सङ्गति आउनुको गाह्रोले तपाईँ जब बहानाको साथले तपाईँ घरमा बस्नुहुन्छ नि, तपाईँलाई शैतानले आदि चाहिँ तानिसकेको हुन्छ। त्यसैले गर्दा शनिबार हामी आउनुको कारण चाहिँ के हो भने, जब तपाईँ आगो बाल्नुहुन्छ, तपाईँ अगेना सबैले आगो बाल्नु भएको छ होला, आगो बाल्दाखेरि एउटा अगोठोलाई फुत्त तान्नुहोस्, झरिलो परेको लिएर थपक्कै राख्नुहोस् एउटा छेउमा। अब एकछिन पछाडि त्यो बाँच्छ, बाँच्छ एक्लो बाँच्छ कि बाँच्दैन भन्नुहोस् त? बाँच्दैन नि। हाम्रो आत्मिक जीवन पनि ठ्याक्कै त्यही नै हो। जब हामी यसै समूहमा आउँछौँ, हाम्रो आत्मिक जीवन बल्छ, हामी ऊर्जा पाउँछौँ, उत्साहित हुन्छौँ, प्रभुमा अझै बढ्छौँ, हामी सबै मिलेर प्रभुमा त्यो हाम्रा आत्मिक ज्वालाहरू माथि स्वर्गसम्म पुग्छ। तर जब तपाईँ एक्लै जानुहुन्छ, तपाईँको आत्मिक जीवन मर्छ। त्यसले गर्दा हामी सङ्गतिमा आउँछौँ, आराधना सङ्गतिमा आउँछौँ र हामी शनिबारको दिन मजाले झरर आत्मिक रूपमा बलेर जान्छौँ। अनि फेरि हप्ताभरि हामी हाम्रो त्यो आत्मिक ज्वालोहरूले काम गर्छौँ र त्यस पछाडि फेरि शनिबार आएर फेरि हामी रिचार्ज हुन्छौँ। यहाँ ब्याट्रीको कुरा सुनाउँदै थियौँ, यो चाहिँ चार्जिङ ब्याट्री जस्तो अरे हाम्रो जीवन चाहिँ। हामी यहाँ भएर आत्मिक रूपमा हामी चार्ज भएर जान्छौँ अनि काम गर्छौँ हामी। त्यस पछाडि हामी फेरि एक्लो हुन थाल्छौँ, फेरि सङ्गतिमा आउँछौँ। आमेन। र अर्को कुरा, हामी मण्डली यहाँनिर आउनु, आराधना, सामूहिक आराधना यहाँ आउनु भनेको चाहिँ हाम्रो परम्परा निभाउनु। शनिबार त्यहाँ सङ्गति पुग्नै पर्छ, एकछिन चाहिँ छ्यासै पुगिराखेर आइहालेँ भन्छ नि, छ्यासै भन्छ है। त्यो चाहिँ एउटा औपचारिकता निभाउनु।
एकचोटि म सङ्गतिमा छ्यासै पुगेर आउँछु भने औपचारिकता निभाउनुको लागि, हाजिरा गर्नुको लागि। तर यो सङ्गति चाहिँ त्यो होइन। यो सङ्गतिमा आउनु भनेको चाहिँ बरु अर्को हप्ताको लागि हाम्रो जीवनमा आउने चुनौतीहरूलाई सामना गर्ने शक्ति लिएर जानु हो। आमेन। जब तपाईँ यहाँ आएर सङ्गतिमा एक अर्कामा उत्साहित भएर जानुहुन्छ, आत्मिक रूपमा तपाईँ बलेर जानुहुन्छ, अनि अर्को हप्ता आउने तपाईँ त्यो हप्ताभरि आउने चुनौतीहरू, तपाईँको जीवनमा आउने परीक्षाहरू, तपाईँहरूको जीवनमा आउने अप्ठ्यारोहरू सबैलाई जित्ने शक्ति चाहिँ तपाईँ त्यहाँबाट लिएर जानुहुन्छ। हाम्रो फाइनेन्सियल कुराहरूमा, हाम्रो बाहिरी कुराहरूमा जब भरोसा गर्छौँ नि, हाम्रो जीवन बिस्तारै बिस्तारै तपाईँको जीवन सकिएर जान्छ। महल जत्रै बनाउनुहोस्, गाडी एउटा जतिवटा होस्, तपाईँ प्लेनकै मालिक हुनुहोस्, तर आत्मिक रूपमा तब जब कमजोर हुनुहुन्छ नि, जब परमेश्वरको त्यो जलन चाहिँ, परमेश्वरसँगको सम्बन्ध चाहिँ जब तपाईँ टुट्छ नि, टुटेपछि त्यो सिद्धिन्छ। करेन्ट चाहिँ जब बिचमा तपाईँको एउटा यहाँनिर डोरी चुट्छ नि, करेन्टको होइन तार चुट्छ नि, मेन लाइनसँग जब तार चुट्छ नि, त्यस पछाडि तपाईँ अँध्यारो हुनुहुन्छ। तपाईँले चार्ज गरेर राखेको त्यो चार्जर ब्याट्रीहरूले, चार्जर बलहरूले क्षणिक मात्रै तपाईँलाई धान्छ, तर तपाईँको सम्बन्ध नै मेन लाइनबाट टुटे पछाडि तपाईँको जिन्दगी चाहिँ सिद्धिन्छ अन्ततगत। र त्यो मेन लाइन चाहिँ र त्यो स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ, जुन चाहिँ हामीलाई यो मण्डलीको माध्यमबाट हामीलाई चार्ज गर्नुहुन्छ। आमेन। तपाईँहरू सधैँ मण्डलीमा आउन तयार हुनुहुन्छ? के यो मण्डलीलाई व्यवस्थित बनाउन तपाईँहरू तयार हुनुहुन्छ? कैयनचोटि मेरो जीवनमा पनि आउँदै गरेको उतार चढावहरू, कैयनचोटि मण्डलीलाई इग्नोर गरेको अवस्थाहरू मेरो जीवनमा पनि छ। तर मेरो निष्कर्ष यही हो, म मण्डली बिना बाँच्न सक्दिनँ। मेरो आत्मा आत्मिक रूपमा म मण्डली, यदि मण्डली छैन भने म आत्मिक रूपमा मर्छु र म आत्मिक रूपमा कमजोर हुनु भनेको मेरो शरीर, मेरो बाहिरको कुराहरू, कुनै पनि कुराहरूले काम नगर्नु हो, निष्क्रिय हुनु हो, सकिनु हो। आत्मिक रूपमा जब कमजोर हुनुहुन्छ, मानसिक रूपमा तपाईँ कमजोर हुनुहुन्छ, तपाईँ फेन्ट भएर ढल्नुहुन्छ। हामी यहाँ सबै पवित्र सिद्ध छौँ भन्ने सिद्ध मान्छेहरू, शुद्ध मान्छेहरूको ठाउँ होइन मण्डली, तर पाप क्षमा पाएको पापीहरूको ठाउँ हो। परमेश्वरद्वारा नै हामी क्षमा पाएको, हामी पापीहरू, पापीहरूको झुन्ड, तर हाम्रो पापहरू चाहिँ परमेश्वरले नै क्षमा गरेर यो अवसर दिनुभएछ। फेरि हामी परमेश्वरबाट नै टाढिनु मिल्छ र हामी सङ्गतिविहीन, आराधना विहीन हुन मिल्छ र? त्यसैले परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ। हाम्रो दृढ विश्वास, मण्डली आउँदा हामीले दृढ विश्वास लिएर आउनुपर्दछ। दृढ विश्वास, परमेश्वर मसँग बोल्नुहुन्छ, मलाई आशीर्वाद दिनुहुन्छ, मेरो कुरा सुन्नुहुन्छ। आज म मेरो मण्डलीमा गएर मेरो आज यो कुराहरू प्रभुलाई भन्छु, मेरो यो खुसीहरू परमेश्वरलाई बताउँछु, यो कुरामा म उहाँलाई धन्यवाद दिन्छु र यो कुराहरू परमेश्वरसँग राख्छु भनेर तपाईँहरू दिमागमा मेन्टल्ली तयारी भएर आउनुपर्छ। त्यो विश्वास चाहिँ हुनुपर्दछ र विश्वास बिनाको जिन्दगी चाहिँ विश्वासीहरूको जिन्दगी होइन। त्यसैले जब हामी दृढ विश्वासका साथ मण्डलीमा आउँछौँ, जब मण्डलीमा आएर आराधना गर्छौँ, प्रार्थना गर्छौँ, हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। त्यो विश्वास, दृढ विश्वाससँग जब आराधना सङ्गतिमा आउँदछौँ नि, अनि यो सङ्गति अर्थपूर्ण हुन्छ। आमेन। के तपाईँहरू अर्थपूर्ण बनाउन चाहनुहुन्छ हाम्रो मण्डलीको सङ्गतिलाई? आमेन। र यहाँ आए पछाडि हामीले सक्रिय सहभागिता, हामी सहभागी हुनेहरू है, हामी दर्शक होइनौँ। यहाँ कोयरले आएर कतिको मिठो गीत गाउँछ होइन, उसले चाहिँ कसरी प्रार्थना गरिरहेछ त्यो होइन, उसले चाहिँ कता के गरिरहेछ, अर्कोले के गर्दैछ, ताली बजाउँछ त्यो हेर्ने होइन। तर म चाहिँ आएर प्रभुसँग चाहिँ के गर्छु त्यो चाहिँ सक्रिय रूपमा ताली बजाउँछु कि गीतहरूमा उचाल्छु कि। परमेश्वरले तपाईँको स्वरलाई, स्वरको मिठासलाई हेर्नुहुन्न, तर तपाईँले के बोल्नुभयो कि बोल्नु भएन त्यो हेर्नुहुन्छ। तपाईँले गीत राम्रो गाउनुभयो कि भएन परमेश्वरले त्यो लेख्नुहुन्न, तर परमेश्वरले तपाईँले गीत गाउनु चाहिँ भयो कि भएन त्यो चाहिँ हेर्नुहुन्छ। मेरो जिम्मेवारी चाहिँ मण्डलीमा आएपछि मैले के गर्नुपर्छ र मैले मेरो कारणले गर्दा कतै अरूलाई पो हानि पुर्याइरहेको छ कि। हाम्रो जीवनबाट परमेश्वरलाई एउटा अर्थपूर्ण आराधना भएको होस्।